लिएर आउनुभएको हो?
यहाँ आउँदाखेरिमा सबभन्दा समस्या भनेको श्रीमती बिमारी भयो भने मलाई समस्या हुँदो रहेछ। उनलाई निको गराउन म साथ दिन चाहिँ आएको हो, मलाई त खासै त्यस्तो छैन। उनले चाहिँ
कति राम्रो हाम्रो बुवाको सोच, ताली बजाइदिनुहोस् न हाम्रो बुवाहरू। पक्का पनि घरको मुली, घरको आमा बिरामी भए पनि 100% बुवाको सोचाइ गलत होइन, एकदमै सही हो है आमा बुवाहरू। किनभने घरको आमा, घरको गृहिणी, घरको मुली नै बिरामी भइसकेपछि के गर्नु पर्यो त? घर आएपछि सबै धन्दा हामीले गर्नु पर्यो नि त, हो कि होइन? अब घरको कामहरू सबै आमाले समेट्नु भयो भने हाम्रो बुवा त जहाँ पनि फुत्त हिँड्न पाउनुभयो र घरमा गइसकेपछि तातो खाना खान पाइने भयो। हो, त्यो सोचाइले चाहिँ हाम्रो लभ म्यारिज हो।
ल अब म विवाहको बारेमा भन्छु है त। मेरो विवाह पनि अचम्मसँग भएको छ।
आमाको यसो भनौँ न ह्याबिट हेर्दाखेरि त मन नपरी तानेर लिएर आउनु जस्तो लाग्यो।
अब विवाह के भयो भने हाम्रो समय अब त्यति बेला हामी त गाउँमै बसिन्थ्यौँ। विवाहको लागि अब बुवा आमाले चाँडो विवाह गरिदिनुपर्छ छोराहरूलाई भन्ने, अब घरमा म जेठो छोरा थिएँ र छिटो बिहा गरिदिने भन्ने कुराहरू भएछ। म एसएलसी दिँदै थिएँ त्यतिखेर मलाई एक्कासी गएर तिम्रो आज बिहा हो भनेर सुनायो है। मलाई त केटी हेर्ने त कुरै छैन, अन्तका एरिया हेरियो घरकै हेरियो है त, होइन पढ्दाखेरिमा कि नत्र अब गएर सुनाएँ। अब बेलुकी विवाह भन्छन् होइन, म पाल्पा बस्छु, स्याङ्जामा मेरो विवाह हुँदै थियो। उहाँबाट 5 बजे एसएलसीको परीक्षा दिएर त्यतिखेर 3 बजे परीक्षा सिद्धिन्थ्यो। त्यहाँबाट बिहा गर्नको लागि म स्याङ्जा आएँ। घर आइपुग्दा मेरो लगभग 11 बजेको थियो राति। बिहाको लागि आउँदा 11 बजेपछि सबै जम्मा भएर रहेछन्। अब जाम त जानु पर्यो। त्यसपछि बिहा गर्न गइयो। बिहा गर्न जाँदा हेर्ने कुरा त अब
ल पालो आमा समात्ने। आमा नमस्कार, हजुरको नाम?
नमस्कार, मेरो नाम राधा डुम्रे।
राधा डुम्रे। कति वर्ष पुग्नुभयो?
म पनि भएँ अब 50
बुवा त 54 वर्ष पुग्नुभयो अरे, हजुर
अब एक वर्ष थोरै हो, अब कति वर्ष
एक वर्ष
53 वर्ष होइन? 53 वर्ष चाहिँ पुग्नु भएछ। कति वर्ष हुनुहुन्थ्यो बिहे गर्दाखेरि? कति वर्ष हुनुहुन्थ्यो?
16 वर्ष।
16 वर्ष भनेपछि परिपक्वै रहेछ त्यो उमेरमा। 16 वर्ष भनेको 7 वर्षमा बिहे गर्ने चलन थियो, 9 वर्षमा बिहे गरेर दियो भन्ने कुरा सुनेको थियो। 16 वर्ष भनेपछि त जे होस् बिहे भन्ने के हो भन्ने कुरा थाहा भइसकेको थियो होइन हाम्रो आमाले। अनि त्यसपछि हाम्रो बुवालाई तपाईँले देख्नु भएको थियो पहिला भेटघाटदेखि त्यस्तो केही भएको थियो? सिधै बिहे गर्ने बेला मात्रै हो? सिधै बिहे गर्ने बेलामा? अनि तपाईँले यस्तो अलिक छोपेर आइरहनु भयो भनिरहनु भएको छ नि, कसरी देख्नुभयो त?
अब 3 दिनपछि हो क्या, उहाँ बाटोमा गएपछि त घरतिर अब माइत देशतिर जाँदाखेरि बाटोमा देख्नु आएको।
फेस हेर्दै जानुभयो होइन तपाईँ? यसरी हेर्दै हो कि होइन?
अब दुइटैले हेरियो भन्न पर्यो, त्यति आएको।
दुवैले हेरियो। अनि हाम्रो बुवा कस्तो लाग्यो त तपाईँलाई?
पुरा राम्रो हुनुहुन्थ्यो।
अहिले त यति राम्रो हुनुहुन्छ, त्यतिखेर पनि झन् राम्रो हुनुहुन्थ्यो होला होइन? आमालाई मनमा लड्डु फुट्दै गइरह होला होइन, ओहो मैले सोचेको जस्तै राजकुमार पाएछ भनेर हाम्रो आमा मक्ख परेर हिँड्नु भएछ। अनि त्यसपछि
म पनि कम थिइनँ नि फेरि।
म पनि कम थिएन नि फेरि भन्दै हुनुहुन्छ। हाम्रो आमाको लागि जोरदारले ताली बजाइदिनु होला। अनि हाम्रो बुवालाई मनपर्ने चिज के हो सबैभन्दा बढी मनपर्ने खानेकुराहरूमा हाम्रो बुवालाई के मनपर्छ बढी?
खै बुवालाई त जे पनि पर्छ मन त पर्छ नि त्यसो भन्नु।
ओहो यो चिज बनाएर दियो भने चाहिँ मेरो श्रीमान एकदम खुसी हुनुहुन्छ भन्ने क्षण कुनै छ? कुनै छ? मेरो श्रीमानलाई बिर्स्या भए म सम्झाइदिन्छु भनिरहनु भएको छ।
बिर्से भए मैले सम्झाइदिन्छु
आमाले भन्नु त,
ल सम्झाइदिनु त मैले बिर्सेँ।
ए माइत आउँदा कुरा मिलेर
माइत कुराउने हो।
माइतबाट आउँदा, हेलो हेलो, माइतबाट आउँदा चाहिँ कुरौली चाहिँ लिएर आउनु हुँदो रहेछ होइन? छुट्टै ज्वाइँ साहबको लागि भनेर बनाएर राखेको लिएर आउनुहुन्छ कि आफ्नो भाग छुट्याएर लिएर आउनु भएको?
होइन, घरलाई छुट्टै ज्वाइँलाई छुट्टै पठाइदिनुहुन्थ्यो आमाले।
ओहो कति माया गर्नु हुँदो रहेछ त। ल धेरै धेरै धन्यवाद हाम्रो आमा र बुवाको।
जीवनभरि माया गरिराख, म पनि गर्छु। अब त लिएर सानो।
अब त लिएर
मलाई धेरै माया गर्नु होला, अझै धेरै धेरै माया गर्दै जानु होला। अब बिमारी भए हेर्दै जानु होला।
हो त, हो कि होइन? ल जोरदारले ताली बजाइदिनु होला आमा बुवाहरू। धेरै धेरै धन्यवाद।
धन्यवाद, जोरदारले ताली बजाइदिनु होला आमा बुवाहरू। कस्तो लाग्यो? कति हो कि होइन? ल अब यहाँ यसरी राख्ने, यसरी यसरी। ल बुवा र आमाले, तपाईँ र म होइन, ल यसरी। अनि म आमाले बुवाको कम्मरमा समात्नु, बुवाले आमाको कम्मरमा समात्नु। यो तपाईँहरूलाई लाग्यो होला तपाईँहरू मात्रै नयाँ, तपाईँहरू मात्रै होइन है। मैले हजुरहरू जस्तो त हजारौँ आमा बुवाहरूको बिहे गरिसकेँ है, गराइसकेँ। त्यही भएर ल बुवाको कम्मरमा हजुरले समात्नु, कम्मरमा, आमाको कम्मरमा बुवाले पक्रे पक्रे पक्रे।